समयको माग हो यो, युगको आवाज हो यो।
हर एक मुटुको धड्कन अनि सबको प्राण हो यो।
गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, चाहना हामी सबैको गोर्खाल्यान्ड, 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 लक्ष्य हामी सबैको गोर्खाल्यान्ड।
जसलाई बनायो अगुवा भगवा ऊ भइदियो।
जसलाई बनायो अगुवा भगवा ऊ भइदियो। जाति र माटोसितै बिकुवा ऊ भइदियो।
बन्धन तोडेर आयो अब आगो भएका छौँ।
विरोधी रावणको लङ्का जलाउन आएका छौँ।
गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, चाहना हामी सबैको गोर्खाल्यान्ड,
गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, लक्ष्य हामी सबैको गोर्खाल्यान्ड। माटोको युद्ध हो यो, बाटोको युद्ध होइन।
माटोको युद्ध हो यो, बाटोको युद्ध होइन। केही जाति द्रोहीहरूको स्वार्थको खेल होइन।
साकार सहितको सपना बनाउन आएका छौँ।
घडेरी आफ्नै घरको बनाउन आएका छौँ।
गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, चाहना हामी सबैको गोर्खाल्यान्ड, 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 लक्ष्य हामी सबैको गोर्खाल्यान्ड।
समयको माग हो यो,
युगको आज हो यो,
हर एक मुटुको धड्कन
अनि सबको प्राण हो यो। गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, चाहना हामी सबैको गोर्खाल्यान्ड, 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 लक्ष्य हामी सबैको गोर्खाल्यान्ड, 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 चाहना हामी सबैको गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड।
रम्बुक क्षेत्रको चाहिँ हाम्रो भाइ चाहिँ संयोजक हुनुहुन्छ रम्बुकको, ल उहाँ भाइ चाहिँ संयोजक समष्टिको, अनि समष्टिको जोइन्ट सेक्रेटरी हुनुहुन्छ, रम्बुक सिद्धेश मुन्डाको चाहिँ जोइन्ट सेक्रेटरी हुनुहुन्छ पार्टीको, ल उहाँ चाहिँ भाइ। अनि विशेष गरेर है अब सबैजना प्रायः प्रायः पुगिहाल्यो र अलिकति हामी यो बिच एउटा आधी घन्टाको मिटिङ छ, दुईजनाको खालि सेपरेट मिटिङ छ यो बोलाइरहेको छ, त्यो भएर जानुपर्ने भएर गर्दा अलिकति हामी पनि हतारमा। र विशेष गरेर के छ भनेको कुरा चाहिँ हाम्रो केन्द्रीय समितिमा आउनुहोस् न, केन्द्रीय समितिमा हामीले बारम्बार पत्रचार गर्दा गर्दा है र हामीले विगतमा पनि गइकन माथि केन्द्रीय समितिसँग सरसल्लाह गरे पश्चात है आज हामीलाई एउटा सुनादा पश्चिम समष्टिलाई केन्द्रीय समितिको एउटा सदस्यता दिइकन एउटा हाम्रो छाती फुलाउने काम गरेको छ केन्द्रीय समितिले हाम्रो सुदर्शन दालाई है। त्यसरी नै उहाँले अब भविष्यमा हाम्रो सुनादा पश्चिम समष्टिलाई अझै अगाडि बढाएर है यो सुनादा पश्चिम समष्टिको एउटा गरिमालाई झन् बढाएर लान्छ भन्ने कुरो हामीले सबैले हृदयबाट साँचेको छौँ। र त्यस कारणले गर्दाखेरि उहाँ सुदर्शन दाजु आज केन्द्रीय समितिको सदस्य चयन हुनुभएको छ है। उहाँलाई हामी सुनादा पश्चिम समष्टिको तर्फबाट युवा मोर्चा, नारी मोर्चा, प्यारेन्ट्स पार्टी, विद्यार्थी मोर्चा, भूतपूर्व सैनिक लगायत सम्पूर्ण सबैबाट हार्दिक स्वागत छ है। तपाईँलाई थुप्रै थुप्रै बधाई छ र तपाईँको नेतृत्वमा हामीले अझै कुरो राम्रो कुरो गरेर जानु पाओस्। सुनादा पश्चिम समष्टिले तपाईँको नेतृत्वमा हामीले ठुल्ठुलो कुरो भोलिको दिनमा पाउन सकौँ अनि केन्द्रीय समितिबाट आउने हरेक कुरोको खबर खोज खबरहरूदेखि लिएर सहुलियतदेखि लिएर सबै कुरो हामी सुनादा पश्चिम समष्टि काहीँ कुरो पनि नछोडियोस् भन्ने हामी सुनादा पश्चिम समष्टिबाट हजुरलाई निवेदन गर्दछौँ है। र उहाँलाई एकदमै बधाई दिँदै हाम्रो नारी मोर्चाको संयोजिकाको तर्फबाट फर्स्टमा प्रथम खता अर्पण गरिदिने अनुरोध गर्दछु। केन्द्रीय समिति, सेन्ट्रल कमिटी
सम्पूर्ण हाम्रो सुनादा पश्चिम समष्टिको युवा मोर्चा, नारी मोर्चा सम्पूर्ण टिमलाई नै धन्यवाद है। र विशेष अलिकति राखिहाल्छु
एकछिन अलिक खता सकिहाल्नु न। र त्यसरी नै हाम्रो नारी मोर्चाको महकुमा समिति सहसचिव डोल्मा तामाङज्यूलाई पनि है, होइन यता यता लगाइदिनु है, उहाँले यता लगाइदिनुहुन्छ, लगाइदिनुहोस् न है।
होइन।
त्यसै गरेर हाम्रो युवा मोर्चाको संयोजक श्री भाइचुङ तामाङज्यूले पनि उहाँलाई खता लगाएर स्वागत जनाइदिने अनुरोध गर्छु है।
पोली खान्छ भनेको थियो, साँच्ची नै त्यस्तै भयो कि भएन? अब अहिले आएर त्यस्तो भनेर भएन। अन्त बिग्रिसकेको कामलाई चाहिँ सपार्नु बहुत साह्रो पर्छ, तर पहिला नै काम कसरी सपार्नु त्यो कुरो गर्नु चाहिँ तपाईँहरू हाम्रो बुद्धिमानता हो। त्यही कारणले गर्दाखेरि अबको उम्मेदवार कस्तो हुनुपर्छ मैले अघि भनिहालेँ हाम्रो प्रवक्तालाई चाहिँ, तर अब दुवैजना हाम्रा गण्यमान्य व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मेरोबाट चाहिँ त्यही छ, उम्मेदवार चाहिँ अगाडि पनि डक्टरेट डक्टर नहोस्, पछाडि पनि डक्टर नहोस्, सिम्पल नाम होस् तर इमान्दार चाहिँ होस् जातिप्रति। मैले भनिदिइहालेँ यो कुरो चाहिँ अब हाम्रो शरण दाजु अनि हाम्रो दाजु उहाँहरूले अब तपाईँहरूले एकदम कन्फर्म राखिदिनु पऱ्यो कुरो चाहिँ। फेरि त्यो राखिदिएको चाहिँ एकदमै भिडियो क्लिप्स पनि तपाईँले प्रुफको लागि राख्नु होला, किनभने हामी त सोध्छु तपाईँले राखे राखेन यो कुरो फेरि होइन, किनभने अब झुटको राजनीति ढाँटको राजनीति गरेर हाम्रो पनि समय बहुत बितिसक्यो। हेर्नुहोस् हो कि भन्नुहोस्, बिहा नगरिकन पार्टीमा हिँडेको, बिहा गरेर छोरी अहिले कति क्लास पुगिसक्यो, अन्त अहिलेसम्म केही भएको छैन। पहिला बुढीले मात्रै सोध्थ्यो, अहिले नानीले पनि सोध्ने गर्छ अब किन चाहिँ गएको भनेर मिटिङमा। आमालाई त गोर्खाल्यान्डको लागि भने, अब नानीलाई चाहिँ के को लागि भन्नु, नानीले त पत्याउँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो नानीको पनि नानीले चाहिँ मलाई नसोधोस् भोलिको दिनमा फेरि। अझ तपाईँ पहिला हिँड्थ्यो अहिले पनि हिँड्नुहुँदैछ, किन हिँडेको? अब हाम्रो प्रधान नेवारमा त अझ भन्छ बाजे है, अन्त बाजे किन हिँड्नुभएको भन्थ्यो, ए गो त्यसको लागि चाहिँ नभन्नु। हेर्नुहोस् फत्ते गर्नै पर्छ योपालि चाहिँ। योपालि चाहिँ यो जित नै हामीले कन्फर्म गोर्खाल्यान्ड पाउँछौँ कि पाउँदैनौँ, यो कन्फर्म गर्ने इलेक्सन चाहिँ यही हो।
यही हो, लास्ट हो च्यालेन्ज हाम्रो चाहिँ गोर्खेको।
त्यो कारणले गर्दाखेरि चाहिँ अब 2017 लास्ट भन्दै थियो, तर पनि अझै लास्ट भन्ने जोस हाम्रोमा छ। यो चाहिँ अब एउटा सायद भगवान्ले दिएको एउटा कृपा होला, भगवान्लाई धन्यवाद दिउँ। अझै पनि लागि परेको छ। अध्यक्ष महोदयलाई माया गर्ने मान्छेहरू अझै पनि देशको भनौँ कुना काप्चामा रहेको छ, विदेशमा पनि छ, हाम्रो दार्जिलिङ क्षेत्रमा त छँदै नै छ। अलिकति भुल भ्रान्ति सृष्टि सिर्जना भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई अलिकति सम्झाउनु अलिकति हामीलाई समय लागेको मात्रै हो, होइन भने गोर्खाल्यान्डको माया सबै जातिलाई छँदैछ, सबै पार्टीलाई छँदैछ। र त्यो कारणले गर्दाखेरि चाहिँ अबको क्रममा ढिलै आए तापनि हाम्रा नारी मोर्चाबाट चाहिँ हाम्रो क्षेत्रबाट केन्द्रीय समितिको के अरे सदस्यको निम्ति चाहिँ हाम्रो दिदी माइजू श्रीमती मनु तामाङज्यूलाई पठाएको छौँ। यता मात्रै चिन्नु, यता सबलाई चिन्नुहुन्छ होला है। अनि त्यस्तै प्रकारले हामी समक्ष हाम्रो सोनादा पश्चिम समष्टिको संयोजिका अर्का हाम्रा भाउजू कैलाश भाउजू है, उहाँ पनि 7 देखिको नै हो, बिचमा 3 वर्ष ग्याप भएको थियो, त्यसले गर्दाखेरि अहिले फेरि अलिकति बोल्नु अलिकति हिचकिचाउनु हुन्छ, नभए पहिला पटङटङ म यहाँ मकै पड्केको जस्तो बोल्ने हो, बिचमा चाहिँ केही बोल्नु भयो, हुनु पनि ग भन्नु पनि डर लाग्थ्यो। त्यो एकजना हिजो मैले हेरेको थिएँ भिडियोमा, हुनु पनि हो नि। अन्त गोर्खाल्यान्डको कुरामा लाइक ठोक्नु पनि डर आयो फेसबुकमा, मोबाइलमा लाइक ठोक्नु पनि डराउँथ्यो। अब लाइक ठोक्यो भने ला पुलिस पो आउँछ कि, लाइक ठोक्नु पनि डर हो। अब भगवान् गोर्खाल्यान्डको लागि एउटा निस्केका मान्छेहरू त्यस्तो बनाइदिएको थियो, अब हुँदैन है। र त्यही प्रकारले अब छुटिएको कोही छ?
अध्यक्षज्यूलाई। उहाँको काम त गरेको धेरै दिनदेखि हामीले है, र उहाँलाई चाहिँ म हाम्रो सबै सम्पूर्णलाई के भन्न चाहन्छु भने यो पार्टीलाई चाहिँ एकदमै मलाई मन परेको कुरो चाहिँ के भन्दाखेरि निस्वार्थ भावनाले कामहरू गर्नुभयो, हरेक कुरोमा राम्रो कामहरू गर्नुभयो। गोर्खाल्यान्डको निम्ति हितको लागि लड्दाखेरि पनि हामीलाई अन्याय र अत्याचारहरू गर्यो, कतिवटा कुरोमा नराम्रो थिचोमिचोहरू भयो, तर पनि उहाँले कहिले पनि पछाडि हटेर हाम्रो लागि, हामी जनताको लागि चाहिँ कहिले पनि उहाँले नराम्रो गर्नु भएन। भागेर गएर जहाँ गए पनि, तर पनि एक जग्गा बसे पनि हाम्रो लागि लडेर चाहिँ गरेर देखाउनु भयो होइन। त्यसको लागि चाहिँ म उहाँलाई पनि, हाम्रो अध्यक्षज्यू पनि मोटी मोटी धन्यवाद दिन चाहन्छु। र यस कुरोमा म के भन्न चाहन्छु भने यो सबै हामीले नै गर्नुपर्छ है, हाम्रो युवा पिँढीहरू छ होइन, मिलेर काम गर्नुपर्छ, राम्रो भविष्यमा आउने पीडितहरूलाई साह्रो पनि नपरोस्, किनभने हामीलाई थिचोमिचो धेरै नै भएको छ होइन, हुँदैछ। र के भन्न चाहन्छु भने सर्वप्रथम बीजेपीले पनि अब भविष्यमा गएर हिन्दू राष्ट्रहरू बनाइहाल्यो भने, तलमाथि केही गरिहाल्यो भने भन्ने एउटा हामीलाई मनमा डर पनि छ, त्यस्तो पनि छ। र त्यही भएर मैले गाउँको यताउता गरेर मैले हरेक मान्छेलाई सम्झाएको पनि छु, मेरो पनि आफ्नो गाउँघरमा मैले पनि सम्हालेर राख्ने कामहरू गरेको छु कतिवटा कुरोमा होइन। हुन त पार्टी, अब पार्टीको लागि विरोध कसैलाई गर्दैनौँ, गर्नु पनि छैन होइन, यो पार्टी त्यो पार्टी हेनतेन भनेर कसैलाई केही भन्नु पनि छैन। तर जे पनि होस् हाम्रो अब मातृभूमिलाई चाहिँ थिचोमिचो नहोस्, पछि गएर हाम्रो गोर्खाहरूको अस्तित्व चाहिँ मेटेर नजाओस् भन्ने एउटा सोच लिएर चाहिँ म पनि भन्न चाहेको यो दुई शब्दमा यही गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ भाइलाई है। र अब आजको फर्स्टको कार्यक्रम चाहिँ यहीँ सकियो है, यहीँ सकेको हामी तपाईँहरूलाई जानकारी गराउँछौँ।
क्षेत्रीयवाद बाँच्नुपर्छ, रिजनलिजम बाँच्नुपर्छ, हाम्रो मुद्दा बाँच्नुपर्छ, हाम्रो भाषा बाँच्नुपर्छ, हाम्रो संस्कृति बाँच्नुपर्छ, अनि हामी बाँच्नुपर्छ। सबभन्दा ठुलो कुरो हामी यहाँ गोर्खा बाँच्नुपर्छ, किनभने यो किपट हो हाम्रो। यो किपट पनि आज कुनै दलालहरूको हातमा पुग्यो भने यसको बिक्री हुन्छ भोलिको दिनमा। हेर्नुहोस्, भारतीय जनता पार्टी त यस्तो क्रुक मेन्टालिटीले चल्दैछ, यस्तो विस्तारवादी पार्टी हो कि तपाईँले सबैभन्दा सजिलो इक्जाम्पल तपाईँले के लिनु सक्नुहुन्छ भने आसामको तेजपुरको सिट, दिसपुरको सिट, जहाँ चाहिँ पारम्परिक हिसाबमा गोर्खा सिट हो त्यो, जहाँ चाहिँ मणिकुमार सुब्बा चारपल्टसम्म एमपी भए, त्यसपछि आरपी शर्मा, रामप्रसाद शर्मा भए। तर यो पालि भारतीय जनता पार्टी आइसकेपछि त्यो एउटा फेरि आसामीहरूलाई नै सिट दिएको छ। आज आसामको अवस्था यस्तो छ, हाम्रो मान्छेहरू कङ्ग्रेसमा जाँदैछ अहिले, कङ्ग्रेसमा जाँदैछ अहिले हाम्रो, किनभने त्यहाँनिर जुन चाहिँ एनआरसी लागू गर्यो त्यो एनआरसीले हामीलाई त विस्थापितै बनाउने छ, त्यहाँनिर त्यहाँबाट खेदौडा नै लाउँदैछ। धेरैवटा कुराहरू भएको छ। उनीहरूले गोर्खालाई मात्र होइन, बोडोहरूलाई पनि झुक्कायो उनीहरूले। हेर्नुहोस्, बोडोल्यान्डको जुन चाहिँ माग थियो, बोडोहरू अलायन्स गरेर धेरैपल्ट चुनाव पनि लडे, तर बोडोल्यान्ड अटोनोमस रिजन, एडमिनिस्ट्रेटिभ रिजन गरेर आज बिटिआर गरेर उनीहरूले के गर्यो भने त्यहाँनिर बोडोल्यान्डको मुद्दालाई सधैँको लागि दफनाइदिएको छ त्यहाँनिर। अब बोडोल्यान्ड एज अ स्टेटको डिमान्ड सायद त्यहाँ हुँदैन।
तर हामी आज ममता ब्यानर्जीसँग सम्झौता गरेर आउँदा आज हामीले गोर्खाल्यान्डको मुद्दालाई अक्षुण्ण राखेर, एज it is राखेर हामी यसलाई अगाडि बढाइरहेको छौँ। आज बीजेपी र टिएमसीमा त्यो कमी छ। हुनसक्छ ममता ब्यानर्जीको कम्पल्सन होला, गोर्खाल्यान्ड दिनु उसले सक्दैन, उसको क्यापेसिटीको कुरा पनि होइन, दिनुपर्छ भने भारत सरकारले दिनुपर्छ। तर आज जुन प्रकारले षड्यन्त्रपूर्ण ढङ्गमा बीजेपीले आफ्नो पार्टी विस्तार गरेर यहाँनिर राम राज्य निर्माण गर्ने कोसिस गरिरहेको छ, यसको पनि त हामीले जवाब दिनु पर्यो। हामी गोर्खा कम्युनिटिजहरू के हो त? हामी कोही क्रिस्चियन छौँ, कोही बुद्धिस्ट छौँ, कोही हिन्दू छौँ, कोही किराँत छौँ, कोही के गर्छौँ, हामी को छौँ। तर उनीहरूले के भन्छ, रामको नाम खालि कुरा गर्छ, रामको नाम जपेर आज उनीहरूले विस्तार गरिरहेको छ। अचम्मको कुरो के छ भने।
टिमवर्क, एउटा टिमवर्क चाहिँ हुनुपर्छ। जबसम्म तपाईँ हामी एकजुट भएर काम गर्नु सक्दैनौँ, एकजनाले केही पनि गर्नु सक्दैन। आज त्यो केन्द्रीय समितिको प्रथम सभामा जुन म बस्ने मौका पाएँ है, त्यहाँनिर अध्यक्ष महोदयको सभापतित्वमा त्यो सभा सञ्चालन भएको थियो र त्यो सभामा यति साह्रो अनुभव, अब यति साह्रो नमिठो है, यति साह्रो अब भनौँ त्यो अनौठो अनुभव मैले महसुस गरेँ। त्यो सभामा सबै केन्द्रीय समिति सदस्यहरू थियो, अध्यक्ष महोदय थियो र अध्यक्ष महोदयले त्यहाँनिर भन्नुभयो जुन अहिलेको वर्तमान राजनैतिक परिप्रेक्ष्यमा उहाँले बोल्दै भन्नुभयो है, र अहिलेको स्थिति गोर्खा जनमुक्ति मोर्चाको लागि कस्तो स्थिति छ है, र यहाँनिर अहिले धेरै कुरो यहाँनिर आज हामीलाई गोर्खा जनमुक्ति मोर्चालाई हाम्रो अध्यक्ष महोदय खालि यस्तो नेता हो जो नेताले चाहिँ आज गोर्खाल्यान्डको हाम्रो सबै चिनारीको एउटा काँधमा भार बोकेर उहाँ आज यो क्षेत्रमा लडिरहनु भएको छ। कुनै पनि अहिले हेर्नुहोस् दार्जिलिङमा कुनै पनि राजनीतिक यस्तो पार्टी छैन जो पार्टीले चाहिँ है गोर्खाल्यान्ड शब्द आज उच्चारण गर्छ। हामीले हेरौँ भने अब यो कतिवटा मेनिफेस्टोहरू उनीहरूले यो जारी गर्छ होला सायद, त्यसमा कुनै पनि राजनीतिक पार्टीले सायद गोर्खाल्यान्ड शब्दलाई छुएर गोर्खाल्यान्डको गसम्म पनि लेख्दैन। र यस्तो स्थितिमा हाम्रो अध्यक्ष महोदयले कलकत्तामा बसेर त गोर्खाल्यान्ड मेरो अन्तरात्मामा अझै गोर्खाल्यान्ड छ र मैले यो एउटा अहिलेको जुन चाहिँ सिचुएसनमा एउटा ममता ब्यानर्जीलाई सकाएको पनि होइन, ममता ब्यानर्जी मार्फत उहाँ निक्लेको हो है, र उहाँलाई ममता ब्यानर्जीले खालि यस्तो स्थिति भयो जुन चाहिँ बीजेपीले धोका दिएर बीजेपीले चाहिँ निकाल्नै नसक्ने अवस्था थियो र ममता ब्यानर्जीसँग मिलेर उहाँ निक्लिनु भएको। तर कलकत्ताको मुटुमा पनि उहाँले भन्नुभएको छ 2021मा चाहिँ यो हाम्रो सम्झौता हो ममता ब्यानर्जीसँग, तर 2024मा फेरि पनि जसले हाम्रो गोर्खाल्यान्डको मागलाई है अगाडि बढाउँछ त्यसलाई म सघाउँछु र गोर्खाल्यान्ड मेरो हृदयमा छ, मेरो लक्ष्य नै गोर्खाल्यान्ड हो भनेर आइसक्नु भएको छ है। र यस्तो स्थितिमा त्यहाँनिर
महसुस गरेको छौँ है। विगतको।